गर्न चाहन्छु। शिक्षक सेवा आयोगको प्रथम पत्रको तयारी गरिरहनुभएका, अध्यापन अनुमति पत्र लाइसेन्सको तयारी गरिरहनुभएका र शिक्षक बढुवाको तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूको लागि एम्बिसन गुरुले तयार पारेको नियमित प्रश्न उत्तर श्रृङ्खला लिएर आज पनि उपस्थित भइसकेको छु म तपाईहरुकै मित्र होम नेपाली। तपाईहरु हुनुहुन्छ नेपालकै सबैभन्दा ठुलो ई-लर्निङ प्लेटफर्म एम्बिसन गुरु, जहाँ जोडिएर तपाईले विभिन्न तयारी कक्षाहरूमा सहभागी हुन सक्नुहुनेछ। नियमित प्रश्न उत्तर श्रृङ्खला लिएर साउन्ड कस्तो नमिठो, मैले बोल्दाखेरि त्यो रातो पुरै बलिरहेको हेर न, पावर अलि मेरो त्यो घटाइदिउँ न अलिकति हो त्यो। ओके, फेसबुक लाइभ हेरेर बस्नुभएका साथीहरूले फेसबुक लाइभलाई विभिन्न ग्रुपमा आफ्नो वालमा सेयर गरेर साथ दिनुहोला। विभिन्न ग्रुपमा आफ्नो वालमा सेयर गरेर साथ दिनुहोला। ओके, तपाईहरुको माया नै हाम्रो निरन्तरताको कडी हो, त्यसैले साथीहरूले फेसबुक लाइभलाई सेयर गर्न नबिर्सिनुहोला। साथीहरू आराम हुनुहुन्छ? केही दिनको अन्तरालमा आए। साथीहरूले माया त त्यति नै छ नि हैन, कि घटाउनु भयो कि बिर्सिनु भएको छ र? ओके, कि बिर्सिनु भयो साथीहरूले? अलिकति भयो थोरै। ओके, अलिकति अब। ओके, ल लाइभलाई सेयर गर्नुहोला, लाइभलाई सेयर गर्नुहोला साथीहरू। एम्बिसन गुरुमा सबै शिक्षक सेवा आयोगको माध्यमिक तहको भ्याकेन्सी जुन मङ्सिर महिनामा हुनेवाला छ त्यसको तयारी कक्षा पनि हामीले सुरुवात गरिसकेका छौँ। प्रथम पत्र, दोस्रो पत्र दुवै पत्रको तयारी कक्षा भइरहेछ। अहिले प्रथम पत्रको रेगुलर क्लास भइरहेछ भने दोस्रो पत्रको हामी तपाईहरुलाई अहिले रेकर्डेड भिडियो दिन्छौँ र छिट्टै लाइभ क्लासबाट क्लास कन्टिन्यू गर्छौँ। त्यसैले साथीहरू समयमै जोडिनुहोला। 3 महिना 3.5 महिनाको अवधिमा परीक्षा भइहाल्छ, त्यसैले तपाईहरुलाई तयारी गर्नको लागि समय पर्याप्त आवश्यक पर्छ। It has a vast course. त्यसैले साथीहरूले समयमै जोडिएर अध्ययनलाई अगाडि बढाउनु बुद्धिमत्तापूर्ण हुन्छ साथीहरू। त्यसैगरी सङ्घीय विद्यालय निरीक्षकको भ्याकेन्सी भयो, आज तपाईहरुलाई थाहा नै छ। माध्यमिक तहको लाइसेन्सको परीक्षा बिग्रियो भनेर आत्तिएर बस्नुभएको छ भने तपाईलाई के थाहा, न ठुलै भाग पो लेख्या छ कि शिक्षक सेवा आयोग छोडेर तपाईँ न निजामती सेवातर्फ पो लाग्नुहुन्छ कि। विद्यालय निरीक्षकको तयारी कक्षा पनि धमाधम भइरहेको छ, समयमै जोडिनुहोला। समयमै जोडिएर विद्यालय निरीक्षकको तयारी कक्षामा जोडिएर आफ्नो अध्ययनलाई अगाडि बढाउनुहोला साथीहरू। नियमित कक्षामा जोडिन चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा मी लेख्नुहोला, हाम्रो साथीहरूले फलोअप गर्नुहुनेछ। ओके, भौतिक तयारी कक्षामा जोडिन चाहनुहुन्छ भने हाम्रो काठमाडौँ पुतली सडकमा व्यापक रूपमा भौतिक तयारी कक्षा सुरुवात भएको छ। तपाईहरुले आदरणीय गुरुहरूको नियमित गाइडेन्समा बसेर आफ्नो अध्ययनलाई अगाडि बढाउन सक्नुहुनेछ। ओके, ल लाइभलाई सेयर गरिदिनुहोस्, थोरै सेयर गरिदिनुहोस् साथीहरू। अलिकति म फरक टाइममा आएको छु, फेरि साथीहरूले हामीलाई त थाहा नै भएन भनिदिनुहुन्छ, त्यसैले थोरै लाइभलाई सेयर गरेर साथ दिनुहोस् त साथीहरू। गरिदिनु भयो सेयर, अलिकति थोरै सेयर गरिदिनुहोस् त, बढाइदिनुहोस् त सेयर। म सुरु गरिहाल्छु प्रश्नहरूको श्रृङ्खला। म सुरु गर्छु प्रश्नहरूको श्रृङ्खला। 15वटा प्रश्न छ, सदाझै 15वटा प्रश्न छ। साथीहरूले धेरैभन्दा धेरै प्रश्नको सही जवाफ दिएर मुसुक्क हाँस्नुहोस्, मुसुक्क हाँस्ने बनाउनुहोस्, त्यही होइन कुरो। ल ओके, ल है साथीहरू सुरु गरौँ है त, सुरु गरौँ, ल सुरु गरौँ, सुरु गरौँ प्रश्नहरूको श्रृङ्खला। आजको लागि पहिलो प्रश्न। ओके, रेडी हुनुहुन्छ नि? रेडी हुनुहुन्छ नि साथीहरू? ओके, ल आजको लागि पहिलो प्रश्न, आजको लागि पहिलो प्रश्न। ओके, ल सुरु गरौँ है, सुरु गरौँ साथीहरू। विद्यालय शिक्षा विकास योजना तथा कार्यक्रमहरू तयार गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा पेश गर्ने कार्य कसको हो? कसको हो साथीहरू? अलि सानो देखियो। विद्यालय शिक्षा विकास योजना तथा कार्यक्रमहरू तयार गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा पेश गर्ने कार्य कसको हो? विद्यालय शिक्षक किताबखाना, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षक सेवा आयोग, शैक्षिक गुणस्तर परीक्षण केन्द्र। लेख्नुहोस् त।
ओके, पहिलो प्रश्नको लागि समय समाप्त भएको छ। अक्षर सानो भयो, अक्षर बुझिया छ कि छैन भन्नुहोस् त? अक्षर अलि सानो भयो। सुशील भाइ कता गयो मेरो सुशील भाइ? ल ओके, पहिलो प्रश्नको सही जवाफ अप्सन बी हो, शिक्षा तथा मानव स्रोत विकास केन्द्र है। विद्यालय शिक्षाका विकासका योजनाहरू कार्यक्रमहरू तयार गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा पेश गर्ने काम शिक्षा तथा मानव स्रोत विकास केन्द्रको हो। Option B is the right answer. पहिलो प्रश्नमा अप्सन बी लेख्ने साथीहरूको जवाफ मिलेको छ। 94% साथीहरू सही हुनुहुन्छ। योगा बस्नेत, निर्मल जीएम, पौसरा नाथ, दिपाजी र पुष्पा एसपी जोशीजीले टप 5 मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, धेरै धेरै बधाई छ। यो अलि सानो भयो, कसरी बढ्छ? ल ओके, नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 2 है त। क्वेसन नम्बर 2 मा जाउँ है। त्यसभन्दा अगाडि यहाँ म एकचोटि हाम्रो भाइलाई ल ओके, नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 2 है त। निलो रङको अपाङ्गताको कार्डले कस्तो जटिलताको सङ्केत गर्दछ? निलो रङको अपाङ्गताको परिचय पत्रले कस्तो जटिलताको सङ्केत गर्दछ? पूर्ण अशक्त, अति अशक्त, मध्यम अशक्त, सामान्य अशक्त। हेर्नुहोस् त दोस्रो प्रश्न, दोस्रो प्रश्नको जवाब लेख्नुहोस् साथीहरू। मुसुका हाँस्ने, ए यो त मलाई आउँछ भन्ने लेखिहाल्ने हो नि त। परीक्षामा नि त्यस्तो भयो भन्नुहुन्थ्यो कति साथीहरूले, सरले भनेको मलाई कस्तो याद आयो सर, मुसुक्क हाँस्ने मिलाउने, मुसुक्क हाँस्ने मिलाउने भन्नुहुन्थ्यो। ओके, लेखौँ लेखौँ। निलो रङले अपाङ्गताको कस्तो जटिलताको सङ्केत गर्दछ भन्ने कुरा हो। दोस्रो प्रश्नको लागि पनि समय समाप्त भएको छ। दोस्रो प्रश्नको लागि पनि समय समाप्त भएको छ साथीहरू। निलो रङको परिचय पत्र, निलो रङको परिचय पत्र यस्तो छ साथीहरू, रानी पसे भन्ने छ। रानी पसे, रानी पसे, यो भनेको क वर्ग, यो भनेको ख वर्ग, यो भनेको ग वर्ग, यो भनेको घ वर्ग। भनेपछि रातो, निलो, पहेँलो, सेतो हो साथीहरू। भनेपछि हाम्रो प्रश्नले निलो भनेको छ, निलो भनेपछि अति अशक्त हो। Option B is the right answer. दोस्रो प्रश्नमा अप्सन बी लेख्ने साथीहरू मुसुका हाँस्ने, 22 मिलाइयो भन्ने खुसी हुने। लेख्नु भएको छ बी, सी पो लेख्नु भएछ त, बर्बाद हुनुभयो त, बर्बाद हुनुभयो त। ए यस्तो सजिलो प्रश्नमा नि झुक्किनु भयो। Option B is the right answer, अति अशक्त साथीहरू। यस्तो सजिलो प्रश्नमा नि झुक्किनु भयो साथीहरू। जम्मा 36% साथीहरूले सही जवाफ दिनुभएको छ। 36% साथीहरू सही हुनुहुन्छ। हेरौँ 36% साथीहरूमा Milan Magar, Christian, Rina, Narina, Biplav Raj, mission officer र सरस्वती डिसीजीले टप 5 मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, ल good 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 good. Next क्वेसनमा जाउँ। Next question is question number 3, तेस्रो प्रश्न है त। शिक्षाविदका अनुसार उत्तर बाल्य अवस्थाको विशेषता तलका मध्ये कुन हो? सृजनात्मक उमेर, नाजुक उमेर, खेलको उमेर, बाल समूहको उमेर। हेर्नुहोस् त, शिक्षाविदका अनुसार उत्तर बाल्यावस्थाको विशेषता तलका मध्ये कुन हो? सृजनात्मक उमेर, नाजुक उमेर, खेलको उमेर, बाल समूहको उमेर। ओके, तेस्रो प्रश्नको लागि पनि समय समाप्त भएको छ साथीहरू। शिक्षाविदका अनुसार उत्तर बाल्य अवस्थाको विशेषता तलका मध्ये कुन हो भन्ने प्रश्न थियो। हाम्रो प्रश्न नम्बर यो कति हो? प्रश्न नम्बर 3 मा। प्रश्न नम्बर 3 मा उत्तर बाल्य अवस्था शिक्षाविदका अनुसार होइन, शिक्षाविद, मनोविज्ञान, अभिभावकहरूले फरक फरक उमेरलाई फरक फरक ढङ्गले व्याख्या गरेका छन्, विशेषता फरक फरक हुन्छ भनेका छन्। उत्तर बाल्य अवस्थाको विशेषता शिक्षाविदले के हो भनेका छन् भने नाजुक उमेर भनेर भनेका छन्। Option B is the right answer. लेख्नु भएको छ B, option B is the right answer. सृजनात्मक त पूर्व बाल्य अवस्था हो नि साथीहरू, सृजनात्मक त पूर्व बाल्य अवस्था हो। Option B is the right answer. तेस्रो प्रश्नको सही जवाफ अप्सन बी हो। अप्सन बी लेख्ने साथीहरू मुसुका हाँस्नुहोस्। Option be जम्मा 35% साथीहरूले सही जवाफ दिनुभएको छ। सरोज थापा निश्चल, बसन्ती साई, डम्मरा साउद, मन्जु जोशी भट्ट र कमला पाण्डे भट्टजीले टप 3मा सही जवाफ दिनुभएको छ, सरी टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। लाइभलाई सेयर गरिदिनुहोस् साथीहरू। हिजो अस्तिको साथीहरू आउनु भएन, क्लास हुन्न होला भन्ठानेर बोलाउनु त कहाँ जानुभयो? ल नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 4, चौथो प्रश्न है त। कुनै व्यक्ति विशेषमा रहेको वंशाणुगत गुणहरूको एक निश्चित सीमाभित्रको विकासको प्रक्रियालाई के भनिन्छ? सिकाइ, परिपक्वता, परिवर्तन, वृद्धि र विकास। लेख्नुहोस् त, लेखौँ त चौथो नम्बरमा, कुनै व्यक्ति विशेषमा रहेको वंशाणुगतहरूको एक निश्चित सीमाभित्रको विकासको प्रक्रियालाई के भनिन्छ? सिकाइ, परिपक्वता, परिवर्तन, वृद्धि र विकास। के लेख्नुहुन्छ? ओके, समय समाप्त भयो साथीहरू। चौथो प्रश्नको लागि यो सिकाइ त हुँदै भएन, वंशाणुगत गुणहरूको कुरासँग सम्बन्धित भएर आएपछि सिकाइ त हुँदै भएन। बरु तपाईँ वृद्धि र विकास भन्ने सम्ममा जान सक्नुहुन्छ, तर यस्तो सीमाभित्रको विकास भनेको विकास होइन नि त। फेरि एउटा सीमाभित्र मात्र हुँदैन, विकासको त सीमा हुँदैन साथीहरू, कुरा बुझ्नु भने वृद्धिको एउटा सीमा हुन्छ, विकासको कुनै सीमा हुँदैन। तपाईँमा कति विकास हुन्छ भन्ने कुरा कसले चाहिँ धर्को तानिदिएको छ अहिलेसम्म? छ त छैन नि त। तर वृद्धिको चाहिँ सीमा छ नि त फेरि। तर यहाँ सीमाभित्र रहेर हुने भन्ने कुरासँग चाहिँ परिपक्वता भन्ने कुरा सम्बन्धित छ। Option B is the right answer. Option B is the right answer. र बी लेख्ने साथीहरू मुसुक हाँस्नुहोस्, बी लेख्ने साथीहरू सही हुनुहुन्छ। र हेरौँ त 82% साथीहरूले सही जवाफ दिनुभएको छ। मुना गुरुङ, चिरञ्जीवी, जनक बोहरा, अलिस्पा शेख र मिसन प्रासजीले टप 5मा सही जवाफ दिनुभएको छ। सिस्टम थोरै स्लो भयो। एम्बिसन गुरुका नियमित तयारी कक्षाहरूमा सञ्चालन भइरहेका छन्, जोडिन सक्नुहुनेछ। शिक्षक सेवा आयोगको प्रथम पत्रको तयारी कक्षा हामीले सुरुवात गरिसकेका छौँ। माध्यमिक लाइसेन्सको त रिजल्ट मेबी यो आइतबार सोमबारसम्म त भइहाल्छ, तैपनि तपाईँले 25 भन्दा बढी मिलाउनु भएको साथीहरूले त अब म थाल्नु पर्यो होइन, अब म थाल्नु पर्यो भनेर तपाईँहरू थाल्दा पनि भयो। त्यो कन्फिडेन्स भएको साथीहरूले सुरु गर्दा पनि हुन्छ। तयारी कक्षा सुरुवात भइसकेको छ, समयमै जोडिनु होला। बिनीको पनि तयारी कक्षा सुरुवात भएको छ, आज मात्र भयो भ्याकेन्सी भयो ठुलो सङ्ख्यामा। बिनीको पनि तयारी कक्षा भइरहेछ। कमेन्टमा मी लेखेर राख्नुभयो भने हाम्रो साथीहरूले फलोअप गर्नुहुन्छ। ओके, ल क्वेसन नम्बर 5 मा जाउँ, पाँचौँ प्रश्न है त। सिकाइ अभिवृद्धिमा तलका मध्ये कुन पक्षले महत्त्वपूर्ण भूमिका खेल्दछ? कक्षा कोठाको औपचारिक शिक्षण, तालिम र अभिमुखीकरण कार्यक्रम, दैनिक जीवनका समस्या समाधानमा आधारित व्यवहारिक शिक्षण, प्रदर्शनमा आधारित शिक्षण। लेख्नुहोस् त साथीहरू। ओके, पाँचौँ प्रश्नको लागि पनि समय समाप्त भएको छ साथीहरू। सिकाइ अभिवृद्धिमा तलका मध्ये कुन पक्षले महत्त्वपूर्ण भूमिका खेल्दछ भन्ने कुरा हो। सही जवाफ अप्सन सीमा छ। दैनिक जीवनका समस्या समाधानमा आधारित व्यवहारिक शिक्षणले गर्दाखेरि चाहिँ सिकाइ प्रभावकारी हुन्छ भन्ने कुरा हो। Option C is the right answer. मिलाउनु भयो, व्यापक मिलाउनु भएको छ। भेरी गुड, भेरी गुड साथीहरू, भेरी गुड। तपाईँहरूको राम्रो छ नलेजको लेभल। सबै साथीहरूलाई बधाई छ। हेरौँ कतिको साथीहरूले सही जवाब दिनुभएको छ। Option C is the right answer. And option C लगाउने साथीहरू C, let's see, C 86%, 86% साथीहरूले सही जवाफ दिनुभएको छ। 86% साथीहरूलाई धेरै धेरै बधाई छ। हेरौँ त 86% साथीहरूमध्ये के हो यो नेट?
टप 5 को नाम त हेर्नु पर्यो नि भनेर कुरेको। ए सर जानुभयो। ल, 86% साथीहरूले सही जवाफ दिनुभएको थियो। राजु रोकाया, बसन्ती साई, अलिस्बा शेख, राधेश्याम यादव र सुन्दरी सहनीजीले टप 5 मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ। क्वेसन नम्बर 6 मा जाउँ है त। छैटौँ प्रश्न, शिक्षण सिकाइमा प्रजातान्त्रिक अभ्यासको अवसरका लागि तलका मध्ये कुन उपाय हो? सामूहिक क्रियाकलापमा सहयोगी, बाल समूह गठन गर्ने, अन्तर्क्रियात्मक विधिको प्रयोग, माथिका सबै। हेर्नुहोस् त। ओके, छैटौँ प्रश्नको लागि पनि समय समाप्त भएको साथीहरू। शिक्षणमा प्रजातान्त्रिक अभ्यास भनेको सबैको सहभागिताको कुरा हो नि त। प्रजातान्त्रिक भनेको के हो त? सबैको सहभागिता हुनु पर्यो, विचारको कदर हुनु पर्यो, विचारको कदर हुनु पर्यो। प्रजातन्त्र भने यही होइन, सबैले आफ्नो विचार राख्न पाउने, सहभागी हुने कुरा के छ भन्नु सामूहिक क्रियाकलापमा, त्यो पनि ठिक छ। बाल समूह गठन गर्दाखेरि पनि विचारको कदर, आफ्नो भावना राख्ने, नेतृत्व लिने क्षमता बढ्ने। अन्तर्क्रियात्मक विधिमा पनि यही हो, सहभागिता हुन्छ, विचारको आदान प्रदान हुन्छ। That means option D is the right answer. माथिका सबै लेख्ने साथीहरूको जवाफ मिल्यो। अप्सन डी लेख्ने साथीहरू सही हुनुहुन्छ र हेरौँ अप्सन डी कतिको साथीहरू लेख्नु भएको छ। Option D is the right answer. मुसुक्क हाँस्ने हो, माथिका सबै त देख्न पाइयो भनेर रमाइरहनु भएको छ र option D is the right answer. मेरो सिस्टमले आज हावा खाइरहेछ, मेरो नेट स्लो होला सायद, त्यस्तो पो लागिरहेछ, नेट स्लो होला जस्तो लाग्छ। यस्तो भएपछि अलि नरमाइलो लाग्छ होइन साथीहरू। ल ल, अब यो इन्टरनेटले साथ दिएन। म सबै साथीहरूसँग क्षमा प्रार्थी छु र एम्बिसन गुरुका नियमित तयारी कक्षामा जोडिनलाई कमेन्ट सेक्सनमा मी लेख्नुहोला। नियमित कक्षामा जोडिनको लागि कमेन्ट सेक्सनमा मी लेख्नुहोला, हाम्रो साथीहरूले फलोअप गर्नुहुनेछ। कमेन्टमा मी लेखेर राख्नुभयो भने हाम्रो साथीहरूले फलोअप गर्नुहुनेछ। शिक्षक सेवा आयोगको तयारी कक्षा सुरुवात गरिसकेका छौँ माविको। त्यसै गरी लाइसेन्स, निमावि लाइसेन्सको त अब जोडिनु भएको साथीहरूले पुरानो रेकर्डेड भिडियो हेर्ने र अब बाँकी भएको लाइभ क्लास पढ्ने कुरा रहन्छ हैन, लाइभ क्लास पढ्ने त्यस्तो चाहिँ रहन्छ। त्यसै गरी अब विद्यालय निरीक्षकको भ्याकेन्सी भएको छ, त्यसको तयारी कक्षामा जोडिनु होला। शिक्षा पढ्नुभएका साथीहरू जसले ब्याचलर गर्नुभएको छ, मास्टर्स गर्नुभएको छ शिक्षा विषयमा हैन, शिक्षा फ्याकल्टीबाट, उहाँहरूले बिनीको क्यान्डिडेट हुन पाइयो, बिनीको परीक्षामा सहभागी हुन पाइयो। त्यसै गरी तपाईँहरू 1 इयर बिएड गर्नुभएको छ भने पनि बिनीको परीक्षामा सहभागी हुन सक्नुहुनेछ। यसरी तपाईँहरू एम्बिसन गुरुको प्लेटफर्ममा जोडिनु होला। कमेन्टमा मी लेखेर राख्नुहोस्, हाम्रो साथीहरूले फलोअप गर्नुहुन्छ है त। ओके,